भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, दीपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? दीपक खड्कालाई कालो भुसो किन नदेल्ने?
तपाईको मृत्युको कामना गरिरहँदा पनि तपाई अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त लालायत हुनुहुन्छ?
एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ।
दीपक खड्काज्यू, तपाईको गाला पड्कन सक्छ।
दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने? दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ।
आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, पलेटी कसेर बसेका ती कपुर पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन।
व्यापारीले बनाइदियो सरकार, उहाँहरू जस्तो हामी बोलेर काम गर्ने होइन। उहाँहरूले कस्तो रिएक्सन दिनुहुन्छ त्यस्तो परिणाम उहाँहरूले भोग्नलाई तयार भएर बस्नु। सरकारले कुलमानलाई हटाउँछ, हामी सरकारलाई हटाउँछौँ।
जनताले एक घन्टा मात्रै तिर्न ढिलो गरे भने जरिवाना, कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो।
केपी ओलीले हेर्नु परेन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। साथीहरू, आज हामी फेरि माइतीघर मण्डलामा छौँ। सम्भवतः आज मन्त्री परिषदको बैठक पनि केही समयपछि बस्ने होला। प्रत्येक बिहिबार उनीहरूले मन्त्री परिषदको बैठक बसाउने गर्छन् र हामी माइतीघर मण्डलाबाट पटक पटक यो देशको राज्य सत्तामा बसिरहेका, यो देशलाई लुट्नका निम्ति जनमत देखाएर, संविधान देखाएर, प्रहरी देखाएर, राजनैतिक दल देखाएर र दुई तिहाईको दम्भ देखाएर सिंहदरबार र बालुवाटारभित्र बसेर यो देशका जनताको रगत र पसिना चुसिरहनेहरूलाई माइतीघर मण्डलाबाट हामीले पटक पटक खबरदार गरिरहेका हुन्छौँ। र आज माइतीघर मण्डलाबाट तपाईहरूलाई साथी राख्दै तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र बसेर फेरि पनि नेपालमा इन्भर्टर व्यापारीहरू, माफियाहरू, तस्करहरू र दलालहरूलाई पोस्नका निम्ति नेपाली जनताले तिरेको करबाट एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। दीपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? दीपक खड्कालाई कालो भुसो किन नदेल्ने? दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने? यो प्रश्न तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनतामाथि शासन गरिरहेकाहरूलाई छ। केपी ओलीले सुन्नुपर्छ, दीपक खड्काले सुन्नुपर्छ। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दीपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुक एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको जोहो गर्नका निम्ति, त्यो 1 अर्बको जोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ? हामी कोही पनि छैनौँ, हामी कोही पनि यो कुरा मान्न तयार छैनौँ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने अनि दशकौंसम्म नेपालको सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो। तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु। विद्युत नियमन आयोग के हेरेर बसेको छ? विद्युत नियमन आयोगलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताको घरमा 100 रुपैयाँ बिजुली बालेको बिल तिर्न नसक्दा लाइन काट्ने गरिन्छ। वार्षिक हजारौं लाखौं घरमा बिजुलीको लाइन काटिन्छ। आज अरबौं रुपियाँ, 7 देखि 8 अर्ब रुपियाँ अदालतले तिर, पैसा माग भन्दै गर्दा विद्युत नियमन आयोगले चाहिँ पैसा तिर्नु पर्दैन, बिजुली बालेको पैसा तिर्नु पर्दैन भन्ने हामीले ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि तस्करहरूको प्रधानमन्त्री र ऊर्जा मन्त्री हो? सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर सुटकेसमा टेबल मुनिबाट पैसा लिएर आफ्नो मान्छेलाई बिजुलीको ठेकापट्टा दिने, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई अनि उनीहरूको बिजुलीको पैसा नतिर भन्ने थलो होइन। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड। यदि तिमीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर जनताका निर्णयहरूमाथि, जनताका आशाहरूमाथि कुठाराघात गर्यौ भने, जनताले मन पराएका मान्छेहरूसँग खेल्ने कुचेष्टा गर्यौ भने तिमीहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर कठालो समातेर सडकमा पछाड्ने ल्याकत नेपाली युवाहरूले राख्दछन्। यो कुरा बुझ्नु, यो कुरा सुन्नु, यो कुरा चेत्नु। यदि यो सामान्य कुरा लाग्छ भने नजिकै बङ्गलादेश हेरे हुन्छ, हेरे हुन्छ सिरिया, त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू कसरी देश छोडेर भागेका छन् हामीले सुन्यौँ। स्पष्टीकरण सोध्यो रे। स्पष्टीकरण आज के मानेमा सोध्यो रे भन्दाखेरि किन चाहिँ विद्युत आयातमा चाहिँ 1.5%ले एग्रिमेन्ट गरेको, कसलाई सोधेर एग्रिमेन्ट गरेको भन्ने स्पष्टीकरण सोधेर थाहा होला। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन? किन अरू संस्थानहरू डुबेका छन्? जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ, बालुवाटारमा टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार साथीहरू खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दीपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्नु हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ, हो कि होइन? हामी सक्षम छौँ। सञ्चार मन्त्री बन्न तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री परिषदको निर्णयबाट अवैधानिक तरिकाले भ्रष्टाचारमा मुछिएका, जनताको पैसामा आँखा गाडिरहेका, स्काउटको जग्गाको भाडा नतिरिरहेका, ठुला ठुला जलविद्युतहरू आफू निकटका व्यापारीलाई दिन खोजिरहेका ऊर्जा मन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ। अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्ची हालेर। हामीले भनेका छौँ, यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिड्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोडी खेल्ने होइन। तसर्थ हामीले भनेका छौँ, यो सचेतना हो, यो सुझाव हो। सिंहदरबार र बालुवाटारभित्र बसेर देश र जनताको विरुद्धमा काम गर्ने माफिया, तस्कर र दलालहरूबाट हप्ता असुली काम गर्ने दुई कौडीका नेता नाम गरेका दलालहरूलाई हामी जेल हाल्न सक्षम छौँ। यो भिडियो राम्रोसँग सुन्नुहोला। तसर्थ अहिलेका निम्ति यति नै भयो। एकचोटि जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद, नमस्ते।
को विरोध गरेर माइती घरमा आउने हामी एकदमै पत्ती पाएका थिएनौँ। कहिले के काण्ड, कहिले के काण्ड, आज राति सुत्यो भोलि बिहान उठ्यो, एउटा एउटा काण्डमा ऐतिहासिक रचना गरेको थियो, इतिहास रचेको यो सरकारलाई आज हामीले फेरि पनि यो बात, यो हातमा देख्नुभएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। केही अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थे, आफ्ना कामहरू गर्थे, रात्रिकालीन धन्दाहरू गर्थे। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरे होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ, यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखेटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ? उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ, त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा त टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, वाह वाहै गर्नेछन्, वाह केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ। त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ एउटा यस्तो व्यक्ति बन्नुभएको छ जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन बुझ्नु पर्दैन, सम्झिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दीपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दीपक खड्कालाई, दीपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू, केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोड पैसा दिएका छन् रे। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन्, यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलौँ भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी, हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज, बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर, माइती घरमा घोक्रो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बिजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन, बरु तिमीहरूलाई राम्रो अवसर दिएका छन् ट्रम्पले। अस्ति भर्खरै 70 करोड ल्याऊ, गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्, यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दीपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकीमुनि बस्ने चाहना छँदै छैन, हामीलाई।
टुकी मुनि बस्ने चाहना छँदै छैन। हस्, धन्यवाद।
त्यो जनतालाई देखाउनु पर्यो नि।
उहाँहरूले त भनिरहनु भएको छ, त्यही भएर हटाउन खोजेको।
उहाँहरूले भनेको त पत्याउने स्थिति नै छैन।
सरकारलाई त जनताले निर्वाचित गरेर पठाएको मन्त्री प्रधानमन्त्री,
जनताले निर्वाचित गराएर पठाएको सांसद मात्रै हो, सरकार होइन।
हजुर, त्यही सांसदहरूबाट पछि सरकार बनेको हो।
सरकार सांसद बन्नुभयो, व्यापारीले बनाइदियो सरकार।
हजुर, व्यापारीले बनाएको भन्नुहुन्छ।
हजुर, अनि त्यो सिमेन्टको टावर बनाएर उहाँहरू माथि पुगेर जनताको पीडा तल पीडा नदेख्नु भएको।
हजुर, सिमेन्टीको टावर बनाएर, कुन टावरको कुरा गर्दै हुनुहुन्छ?
View tower.
View tower.
हजुर,
View tower बन्नु हुँदैन थियो,
हुँदैन थियो, हुँदैन थियो होइन, तर बन्नु पर्थ्यो।
ठिकै छ। हजुर
तर अहिलेको
हजुर, बन्नु हुँदैन थियो।
बन्नु हुँदैन थियो। हजुर,
यसरी तपाईँ यहाँ सडकमा आइरहनु भएको छ, अब कहिलेसम्म, अब के छ त? सरकारले त जसरी पनि हटाउँछु भन्दैछ कुलमान घिसिङलाई।
उहाँहरू जस्तो हामी बोलेर काम गर्ने होइन, उहाँहरूले कस्तो रियाक्सन दिनुहुन्छ त्यसको परिणाम उहाँहरूले भोग्नलाई तयार भएर बस्नु, त्यति मात्र हो।
हजुर हजुर हजुर, यहाँ आफै आउनुभएको कि कसैले जाम हिँड भनेर ल्याएको हजुरलाई यहाँ?
म आफै आएको।
आफै आउनुभएको।
हजुर,
कहाँ कहाँ बस्नुहुन्छ यहाँ?
म पेप्सीकोला बस्छु।
हजुर,
म आफै आएको।
परिवारमा को को हुनुहुन्छ हजुरको?
हामी बुवा हुनुहुन्न, अरू सबै हुनुहुन्छ।
अरू सबै हुनुहुन्छ।
हजुर
उहाँहरू अहिले घरमै हुनुहुन्छ?
हजुर, घरमै हुनुहुन्छ।
उहाँहरूले जान दिनुभयो यसरी साँझको बेलामा? यसरी के भनेर आउनुभयो तपाईँ यहाँ?
किन नदिनु, किन नदिनु जानलाई?
के भनेर आउनुभयो?
ओलीबा जस्तो निरङ्कुश त हुनुहुन्न नि, ओलीबा जस्तो निरङ्कुश हुनुहुन्न नि उहाँहरू।
हजुर, त्यही पनि यो अवस्थामा गाह्रो होला भनेर तपाईँलाई रोक्नु भएन, तपाईँ आउनुभयो यहाँ।
देशलाई गाह्रो होइन, तपाईँ मलाई गाह्रो भन्नुहुन्छ।
देशलाई गाह्रो छ,
देशलाई गाह्रो छ, तपाईँ मलाई गाह्रो देख्नुहुन्छ।
तपाईँलाई देशको खुब चिन्ता छ अहिले?
मलाई मात्रै होइन, हजुरलाई नै चिन्ता होला त, त्यही भएर त बुम बोकेर हिँड्नुभएछ।
छ मलाई पनि चिन्ता। के त सरकारले हटाइहाल्यो भने कुलमान घिसिङलाई के गर्ने त अनि? अब कहिलेसम्म आउने यसरी?
मैले भनिहालेँ त, हामी सरकारले कुलमानलाई हटाउँछ, हामी सरकारलाई हटाउँछौँ।
हजुर, कसरी हटाउनुहुन्छ तपाईँले सरकार? अब कहिलेसम्म? आज तपाईँहरूलाई यहाँ जनताले साथै दिएका छैनन्, तब जनताहरू छैनन्।
कसरी हुन्छ यो? त हिजोको बिहानको प्लान हो।
यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि गलत सूचना पनि जान भएन हैन। हामीले कुलमान घिसिङको जागिर संरक्षण गर्नको लागि हामी आएको होइन। हामी त यो फासिस्ट सरकार जसले नेपालमा एउटा राम्रो काम गरिराखेको व्यक्तिलाई बिना कसुर हैन, बिना आधार हो, आफ्नो खल्तीमा रहेका सीमित व्यापारीहरूको लाभका लागि राज्यलाई उनीहरूले तिर्नुपर्ने विद्युत महसुल नतिराउनका लागि, छुट गराउनका लागि हैन, छुट गराउनका लागि।
राज्यले तिर भनिरहेको छ, तपाईँले देख्नु भएको छ नि, राज्यले तिर्नुपर्छ।
तपाईँ सम्झिनुहोस् न, एउटा नागरिकले 200 रुपियाँ विद्युतको महसुल नतिर्दा उसको लाइन काटिन्छ, उसलाई जरिवाना लिन्छ। अनि आज यो देशका नामुद व्यापारीहरू, नामुद उद्योगपतिहरूले विद्युत महसुल तिर्नु पर्दैन।
सरकारले
त्यसमा कुलमान घिसिङले राज्यको संसदीय समितिमा पत्र काट्नुपर्ने आवश्यकता हुन्छ।
होइन, सरकारले क्याबिनेटको बैठकमा सरकारले के भनेको छ भने सरकारले एउटा पैसा पनि ठग्न मिल्दैन, जसले जति बालेको तिर्नुपर्छ भने गगन थापाले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ, संसदमा बोल्नु भएको छ त।
उनीहरूलाई विधि विधान, नीति नियम कानुन चाहिँदैन। कहिले त तिर्ने, कहिले त जनताले एक घन्टा मात्रै तिर्न ढिलो गरे भने जरिवाना, दिन ढिलो गरे भने बत्ती काट्ने, अनि ती व्यापारीहरूलाई चाहिँ कहिले तिर्नु पर्ने त?
सरकारले कसरी गरेको छ तिर्ने भनेर?
कहिले तिर्छन् त? कति वर्ष लाग्नुपर्ने, कति वर्ष?
त्यो सिस्टम होला, सिस्टम होला सरकारको आफ्नै कानुन होला, नियम होला।
कुलमान घिसिङले त पत्र काटिसके त, म्याद दिए त यति समयभित्र तिर्नुहोस् भनेर, तिर्नु पर्यो त। यो फासिस्ट सरकार हो।
हो, तपाईँले नेपाल विद्युत प्राधिकरणको मुख्य हाकिम नै कुलमान घिसिङ भएपछि उहाँले तिराउनुहुन्छ होला, तर उहाँसँग केही कुरा सोद्धाखेरि सरकारले
हेर्नुहोस्, उहाँले पत्र काट्दा उहाँलाई स्पष्टीकरणको पत्र गएन। कति पटक स्पष्टीकरण लिन्छ के सरकारले?
एउटा कुलमान घिसिङ।
त्यसो भए आजको दिनमा यो आन्दोलन कुलमान घिसिङलाई चलाउनै हुन्न, छुनै हुन्न, बोल्नै हुन्न भन्ने पनि हो तपाईँहरूको
नीति विधि पद्धतिले चलाऊ सरकार भनेको। यति फासिस्ट नबन, व्यक्ति केन्द्रित। यहाँ एउटा रवि लामिछानेका पछाडि लाग्नुपर्ने, यहाँ एउटा कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो। 753वटा स्थानीय निकायका प्रमुखहरूले यो देशमा कार्यपालिका चलाइरहेका छन्।
छ।
त्यो 753 मध्येको एउटा बालेन होइन,
त्यो 753वटा पालिका छ नि, त्यो सरकारको प्रतिनिधित्व गर्छ, त्यसलाई सरकारले हेर्न पाउनुपर्छ।
एउटा बालेन
सङ्घीय सरकारले 700वटा जो पालिका छन् त्यसलाई सरकारले निगरानी गर्न पाउँछ, त्यो संविधानमा छ नि। यहाँलाई त थाहा छैन।
निगरानी गर्ने हो, विधि विधान अनुसार रुलको ल होइन, विधिको शासन चलाउने हो क्या।
सरकार संविधानमा
बालेनले गलत गरेको भए त सडकमा बालेन मुर्दाबाद भनेर नागरिक आइहाल्छ नि त। आज एउटा नागरिक देखाउनुहोस् त बालेनको विपक्षमा उभिएको,
नागरिक तपाईँहरू हिजो जसरी मतदान गर्नुभयो सरकारलाई
कुलमानको विपक्षमा एउटा नागरिक देखाउनुहोस् त।
होइन, उहाँको पक्षमा पनि त धेरै छैन नि त। तपाईँहरू पक्षमा आउनु, एमाले काङ्ग्रेसहरू विपक्षमा छ त।
त्यो एमाले काङ्ग्रेस भनेर होइन के, नागरिक हेर्नुहोस् न, नागरिकलाई समीक्षा गर्नुहोस् न।
तिनै नागरिक कोही एमाले छ, कोही काङ्ग्रेस छ, तिनै नागरिक कोही होइन,
पत्रकार पनि एमाले काङ्ग्रेस छ, तपाईँ हो काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार हो त?
होइन, होइन।
अनि तपाईँ स्वतन्त्र पत्रकार हो भने सुन्नु न, म त बालेन शाहको एउटा शुभचिन्तक
म काङ्ग्रेसको पत्रकार भए तपाईँ के बालेन शाहको तपाईँ कार्यकर्ता हो त? होइन नि त। हो, तपाईँ कार्यकर्ता हो भने हामी पत्रकार, हामी स्वच्छ पत्रकार त हो क्या, हामी काङ्ग्रेसको एमालेको होइन।
हो। भनेपछि स्वतन्त्र पत्रकारले यति चाहिँ भन्न पर्यो, यति चाहिँ भन्न पर्यो, स्वतन्त्र पत्रकारले बालेनले के के गलत गरेको छ देखाइदिनुहोस् त, कुलमान घिसिङले के के गलत गर्नु भएको छ प्लिज भनिदिनुहोस् त, तपाईँहरूलाई त थाहा छ नि त।
हामीलाई प्रतिपक्षको पैसा गर्न पाउनुपर्छ क्या, होइन? त्यो हामीले छुट्याउने कुरा, हामीले तपाईँहरूको कुराहरू लिएर जनताको बिचमा देखाउने हो।
हो, अनि तपाईँ सरकारले के चाहिँ राम्रो गर्यो त, के चाहिँ राम्रो गर्यो त सरकारले?
तपाईँहरू नागरिक भएका होइन, तपाईँहरू जनताले मतदान गर्ने, एमाले काङ्ग्रेसले भोट हाल्ने, बहुमत दिने र आएर सडकमा कराउने बाहेक काम भएन क्या। हामीले यो भन्न खोजेको, तपाईँ जस्तो सचेत नागरिकले मतदान गर्ने
तपाईँ पत्रकार हो भने तपाईँको पनि धर्म हो कि बालेन सही छ भने यो कुरामा सही छ, सुन्नु, कुलमान सही छ भने यो यो विषयमा सही छ, कुलमान गलत छन् भने यो यो विषयमा गलत छन्।
हामी धर्म र आएको छ त यहाँ। पत्रकारसँग धर्म भएर त आज माइतीघर मण्डल आइयो नि त तपाईँहरूको आवाज लिन।
अब अर्को सुन्नुहोस्, तपाईँ त सरकारको पक्षमा वकालत गरे जस्तो गरेर प्रश्न गर्नुभयो, मैले अलिकति थोरै तपाईँहरूको प्रश्नलाई
होइन, हाम्रो काम के हो भने जस्तो तपाईँसँग हुँदा हामी त्यही खालको सोध्छौँ, उनीहरूसँग हामी त्यही खालको, हाम्रो कामै प्रतिपक्ष भएर प्रश्न सोध्ने हो।
हो।
हाम्रो धर्म भनेको के हो भने
अनि सरकारलाई प्रश्नै नगर्ने तपाईँहरूले?
गरिरहेको छौँ, सिंहदरबार गएको छौँ हामी, संसद भवन गएको छौँ हामीले।
हो, सरकारलाई जवाफदेही बनाउन हामी यहाँ आएको। हेर्नुहोस् है, सरकार जवाफदेही बन, सरकार नागरिकका प्रश्नका उत्तर देऊ हो। हामी यहाँ आउने भनेको त्यो, हामी यहाँ कुलमानको कुर्सी जोगाउन, बालेनको कुर्सी जोगाउन, रविको कुर्सी जोगाउन हामी आएको होइन। प्रश्न हुनुहोस् एउटा कुरा, तपाईँहरूको लोकप्रिय मिडियाबाट आम नागरिकले हेर्नु भएको छ नि त होइन?
यहाँलाई अर्को किन निर्णय
भोलि तपाईँलाई पनि तपाईँ कस्तो पत्रकार हो भनेर त नागरिकले मूल्याङ्कन गरिरह होलान्।
यहाँलाई।